सदर भो मेरो माया बदर भो, कुन माया सदर भो मेरो माया बदर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो, कुन माया सदर भो मेरो माया बदर भो। नमस्ते सम्पूर्ण बि.जे.इन्टरटेन्मेन्ट हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूमा म विरही जीवनको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। केही दिनको अन्तरालपछि फेरि पनि मैले गजल प्रस्तुति कार्यक्रम लिएर आज पनि उपस्थित भएको छु। गजल वाचन कार्यक्रममा मैले इन्टरनेटबाट अनि फेसबुकबाट केही गजलहरू साभार गर्ने गर्दछु र साभार गरेर तपाईहरुको सामु उपस्थित हुने गर्दछु। वाचन गर्दै तपाईहरुलाई रमाइलो गराउन, केही इन्टरटेनमेन्ट गराउनको लागि तपाईहरुसम्म उपस्थित हुने गर्दछु। र सबैजनाले आजसम्म जतिजनाले मेरो युट्युब च्यानल बि.जे.इन्टरटेन्मेन्ट हेरेर लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरूमा सम्पूर्णमा हार्दिक आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आउनुहोस्, आज पनि केही गजलहरू लिएर उपस्थित भएको छु तपाईहरुको सामूमा, तपाईहरुलाई केही इन्टरटेन गर्नको लागि। खासै धेरै त केही पनि ल्याएको छैन। म कार्यक्रमलाई आज विस्तृत रूपले चलाउने कोसिस गरिरहेको छु, तर परदेशको ठाउँ छ, अलिकति मिलिरहेको छैन। यसमा सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले मलाई बुझिदिनु हुनेछ भन्ने पूर्ण आशामा छु। आज पनि मैले दुई तिनवटा गजलहरू लिएर आएको छु तपाईँहरूको सामूमा। आज चाहिँ मायालु सम्बन्धी केही गजलहरू लिएर उपस्थित भएको छु। यो बनिरहेको भिडियोलाई एकदमै मन पराउनु हुनेछ र भएका केही सामग्रीहरूलाई पनि मन पराएर हाम्रो बि.जे.इन्टरटेन्मेन्टलाई फेरि पनि लाइक गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ अनि आफूलाई लागेका कुराहरू र हामीलाई दिनुपर्ने सल्लाह सुझावहरूलाई तल कमेन्ट बक्समा राखिदिनु हुनेछ भन्ने एकदमै अपेक्षा गरेको छु। र फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीसँग तपाईँहरू डाइरेक्ट जोडिन चाहनुहुन्छ भने, मसँग जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी छ विरही जीवन नाम गरेको, र मैले डिस्क्रिप्सनमा पनि मेरो फेसबुक आइडी राखेको छु भने यो भिडियोको तल पङ्क्तिमा पनि तपाईँले यो भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ तलतिर Prakash102085@yahoo.com Facebook search गरेर पनि मलाई त्यहाँ भेट्न सक्नुहुन्छ र मलाई डाइरेक्ट तपाईँहरूका सामग्रीहरू पनि मलाई पठाउन सक्नुहुन्छ र यसरी युट्युबबाट हामी तपाईँहरूका सामग्रीलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ सानो यो ट्युनसँगै। हजुर, फेरि पनि स्वागत अनि अभिवादन गर्न चाहन्छु मेरा सम्पूर्ण दर्शकवृन्द बि.जे.इन्टरटेन्मेन्ट युट्युब च्यानल मार्फत गजल वाचन कार्यक्रम हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा म फेरि पनि हार्दिक स्वागत तथा आभार प्रकट गर्न चाहन्छु। आज म पहिलो गजल लिन गइरहेको छु माधव भण्डारी पृथकजीको। उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ। मैले यो उहाँको यो गजललाई इन्टरनेटबाट निकालेको थिएँ, साभार गरेको थिएँ र तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। एकजुट भइदिए परिवार अनि के गर्छौ, एकजुट भइदिए परिवार अनि के गर्छौ, मुटुमा गरिदिए प्रहार अनि के गर्छौ। तिम्रो सोच एउटा उनीहरूको अर्कै होला, तिम्रो सोच एउटा उनीहरूको अर्कै होला, फरक भइदिए व्यवहार अनि के गर्छौ, एकजुट भइदिए परिवार अनि के गर्छौ, मुटुमै गरिदिए प्रहार अनि के गर्छौ। साह्रै मिठो गजल लेख्नु भएको छ पृथकजीले। तिमीले माया अनि इज्जत गर्ने मान्छेमा, तिमीले माया अनि इज्जत गर्ने मान्छेमा बाबाले गरिदिए तिरस्कार अनि के गर्छौ, एकजुट भइदिए परिवार अनि के गर्छौ, मुटुमै गरिदिए प्रहार अनि के गर्छौ। म पनि त तिमीलाई माया गर्ने मान्छे हुँ, म पनि त तिमीलाई माया गर्ने मान्छे हुँ, सक्दिन बन्न हतियार अनि के गर्छौ, एकजुट भइदिए परिवार अनि के गर्छौ, मुटुमै गरिदिए प्रहार अनि के गर्छौ। सायद हाम्रो प्रेम कथा यसरी सकिएला, सायद हाम्रो प्रेम कथा यसरी सकिएला, भएमा हामी वारपार अनि के गर्छौ, एकजुट भइदिए परिवार अनि के गर्छौ, मुटुमै गरिदिए प्रहार अनि के गर्छौ, मुटुमै गरिदिए प्रहार अनि के गर्छौ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति मिठो गजल लेखिदिनु भएकोमा पृथकजीलाई। मदन भण्डारी, माधव भण्डारी पृथकजीलाई चितवनबाट लेख्नु भएको थियो। यो मैले इन्टरनेटबाट निकालेको थिएँ। अब नेक्स्ट अर्को साथीको अनिल वस्तीजी लेख्नुहुन्छ नुवाकोटबाट, गजलकार हुनुहुन्छ उहाँ पनि। इन्टरनेटमा उहाँको गजलहरू पनि मिठा मिठा राम्रा राम्रा गजलहरू फेला पार्न सकिन्छ। मैले उहाँको गजललाई प्रस्तुत गर्ने अनुमति लिएँ। तिमी पाल्ने सम्पत्ति कमाउन सकिन, आशै त भो तिमीसँग रमाउन सकिन, आशै त भो तिमीसँग रमाउन सकिन। मिठा शब्दहरूले बुन्नु भएको छ यो गजललाई पनि अनिल वस्तीजीले। साह्रै मिठा मिठा शब्दहरूले माला बनाउनुहुन्छ अनिल वस्तीजीले। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। तिमी पाल्ने सम्पत्ति कमाउन सकिन, आशै त भो जिन्दगी रमाउन सकिन, आशै त भो तिमीसँग रमाउन सकिन। एकान्तमा भेट भएको थियो मौका पाएकै हो, एकान्तमा भेट भएको थियो मौका पाएकै हो, तर पनि तिम्रो हात समाउन सकिन, तिमी पाल्ने सम्पत्ति कमाउन सकिन, आशै त भो तिमीसँग रमाउन सकिन। धन रूप र जातको खोटले गर्दा मैले, धन रूप र जातको खोटले गर्दा मैले तिमीमा आफ्नो हक जमाउन सकिन, तिमी पाल्ने सम्पत्ति कमाउन सकिन, आशै त भो तिमीसँग रमाउन सकिन। थिए मनमा हजार सपनाका पोकाहरू, थिए मनमा हजार सपनाका पोकाहरू, सपनै भो तिमीसँग तिमीलाई आफ्नो बनाउन सकिन, तिमी पाल्ने सम्पत्ति कमाउन सकिन, आशै त भो तिमीसँग रमाउन सकिन। आदरणीय अनिल वस्तीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नुवाकोटबाट लेख्नुभएको थियो। मसँग एउटा अर्को पनि गजल छ, मिठो गजल छ, तर मैले उहाँको नाम भेटिनँ, इन्टरनेटमै पाएको थिएँ, मन परेको थियो मलाई, अनि त्यो मलाई साभार त गरेँ, तर उहाँको नाम मैले भेट्न सकिनँ। मात्रै एउटा सानो पङ्क्तिमा लेखिएको थियो। उहाँ जसले लेखे पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिनेछु। अब नेक्स्टमा उहाँको पालो। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै। साह्रै मनको वेदना, साह्रै मनको वेदना पोख्नु भएको छ आदरणीय गजलकार मित्र भन्छु म। तर मैले उहाँको नाम भेट्न सकिनँ। मैले यो इन्टरनेटमा यो गजल त भेटेँ, मिठो लाग्यो, मैले साभार गरिहालेँ, तर मैले उहाँको नाम फेला पार्न सकिनँ। आदरणीय जसले लेखे पनि म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। माफ गर्नुहोला, मैले तपाईँको नाम भेट्न सकिनँ, तर तपाईँको काम चाहिँ एकदमै भेटेँ र मन छोयो र मैले तपाईँको कामलाई युट्युबमा बि.जे.इन्टरटेन्मेन्ट मार्फत चलिरहेको यस गजल प्रस्तुति कार्यक्रममा, गजल वाचन कार्यक्रममा ल्याएर स्थान दिएको छु। सबै खुसी हुनुहोला, अन्यथा नलिदिनु होला। मन परेको छ, तपाईँको नाम भेट्न सकिनँ। जसले गर्नुभएको छ, जसले लेख्नुभयो यो गजललाई धेरै धेरै धन्यवाद अर्पण गर्दै प्रस्तुत गर्ने अनुमति चाहन्छु। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। आहा, कति मिठो शब्दहरू बोल्नु भएको छ।
नाम थाहा भएन, माफ गर्नुहोला। प्रस्तुत गर्दैछु उहाँको गजल। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। भन्न त भन्छौ साँचो माया गर्छु सधैँ, भन्न त भन्छौ साँचो माया गर्छु सधैँ, शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो धुकधुकी रोकिन्छ कि कतै। साह्रै मिठो गजल लेख्नुभएको छ। आदरणीय गजलकारजीको गजल फेरि यसरी सुरु हुन्छ। पिरतीमा धनी गरिब सानो ठुलो हुन्न भन्थे, पिरतीमा धनी गरिब सानो ठुलो हुन्न भन्थे, तराजुमै सच्चा माया जोखिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो धुकधुकी रोकिन्छ कि कतै। सबै भन्छन् संसारमा अमूल्य छ सच्चा माया, सबै भन्छन् संसारमा अमूल्य छ सच्चा माया, यही मायाको मूल्य पनि तोकिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो धुकधुकी रोकिन्छ कि कतै, भेट्नै नपाई यो धुकधुकी रोकिन्छ कि कतै। आदरणीय स्रष्टाजीले एकदम मिठो अनि राम्रो मन छुने गजल सृजना गर्नुभएको रहेछ, तर मलाई उहाँको नाम थाहा भएन। अझै पनि म माफी चाहन्छु, आदरणीय जसले लेखे पनि मैले लेखेको भन्ने स्वीकार गरिदिनु होला। एकदमै आभार प्रकट गर्न चाहन्छु। गजल वाचन कार्यक्रममा गजल लेख्ने अनि हाम्रो नेपाली साहित्यलाई अगाडि बढाउने सम्पूर्ण ज्ञात अज्ञात सम्पूर्ण स्रष्टाज्यूहरूमा हार्दिक नमन त अर्पण गरिरहेकै छु र अझै पनि गर्नेछु। र मैले फेरि पनि हजुरलाई भनिरहेको छु, मेरो यो युट्युब च्यानललाई फलो गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र आफूलाई मनमा लागेको कुराहरू डाइरेक्टली कमेन्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशामा छु। जस्तो छ उस्तै अनि सुधार्नुपर्ने गर्नुपर्ने कामहरू त धेरै नै छन्, तर समयको पाबन्दी अनि अब धेरै चिजहरू छ यस्तो जुन कि म तपाईँहरूमा अझ खुलेर राम्रोसँग उपस्थित हुन सकिरहेको छैन। यसमा म क्षमा प्रार्थी छु। आउँछु म बिस्तारै बिस्तारै यसलाई मोडिफाई गर्दै जानेछु यो कार्यक्रमलाई, अनि यो कार्यक्रम सँगसँगै अरू अरू कार्यक्रमहरू पनि लिएर आउनेछु अनि विभिन्न किसिमका रिपोर्टहरू यताउता म लिएर आउँदैछु। बिचबिचमा म तपाईँहरूसम्म उपस्थित हुँदै गर्नेछु। आजको यस गजल वाचन कार्यक्रमबाट भने बिदा हुने समय भइसकेको छ। तपाईँहरू माझमा फेरि पनि आउने जमर्को गर्न चाहेँ। अनि यो भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट र च्यानल सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला। हामी तपाईँहरूको सामु अझ बृहत रूपले उपस्थित हुन चाहिरहेका छौँ र बृहत रूपले उपस्थित हुने पनि छौँ। आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि आभार प्रकट गर्दै आजको यस गजल वाचन कार्यक्रमबाट म बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरू सामु उपस्थित हुने बाचासँगै यो हप्ता आजको दिनबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते।